नमस्कार, लोकसेवा नलेज नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। आजको यस श्रृङ्खलामा हामी सौर्यमण्डल सम्बन्धी अति महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तर ल्याएर उपस्थित भइसकेका छौँ। साथीहरू, कृपया भिडियो स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। तपाईँले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन अन गरिदिनु होला। सुरु गरौँ आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न रहेको छ, सौर्यमण्डल अन्तर्गत के के पर्दछन्? सौर्यमण्डल अन्तर्गत के के पर्दछन्? उत्तरमा छ सूर्य, ग्रह, उपग्रह तथा अनेकौं पिण्ड, उल्का, शिशुग्रह, लामपुच्छे तारा, उल्का पिण्डहरू है। सौर्यमण्डल अन्तर्गत यिनी कुराहरू पर्दछन्। प्रश्न नम्बर 2 मा रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। आजको प्रश्न नम्बर 3 मा रहेको छ, प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। प्रश्न नम्बर 4 मा रहेको छ, प्रकाशले एक वर्षमा कति दूरी पार गर्दछ? प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ? 95 खर्ब किलोमिटर। यही एक वर्षमा पार गरेको दूरीलाई नै प्रकाश वर्ष भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? प्रकाशले एक वर्षमा त 95 खर्ब किलोमिटर दूरी पार गर्छ र प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। अर्को प्रश्न छ, तारापुञ्ज कति प्रकारका हुन्छन्? तारापुञ्ज कति प्रकारका हुन्छन्? यसको सही आन्सर रहेको छ तारापुञ्ज 3 प्रकारका हुन्छन्। स्पाइरल, अण्डाकार र अनियमित गरेर 3 प्रकारका हुन्छन्। 7 मा रहेको छ, ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? सूर्य। प्रश्न नम्बर 8 यस प्रकार छ, पृथ्वी सूर्यबाट कति टाढा छ? 14 करोड 88 लाख किलोमिटर टाढा छ। प्रश्न नम्बर 9 रहेको छ, सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? 3,33,000 गुणा सूर्य पृथ्वीभन्दा के छ त? गह्रौँ छ। 9 नम्बरमा 10 नम्बरमा रहेको छ, अब सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ? सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ? 99% भार सूर्यमा पर्दछ। अर्थात् सौर्यमण्डलको 99% भार सूर्यले ओगटेको छ। 11 नम्बर प्रश्न रहेको छ, सूर्यमा पाइने मुख्य तत्त्व कुन हो? यो नझुक्ने होला साथीहरू, सूर्यमा पाइने मुख्य तत्त्व हाइड्रोजन हो। यो 70% हाइड्रोजन सूर्यमा पाउँछ। अनि यो पृथ्वीमा पाउने प्रमुख तत्त्व कुन हो भनेपछि नाइट्रोजन हो। यो सूर्यमा चाहिँ हाइड्रोजन हो। 11-12 नम्बर प्रश्न आछ अब, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा सूर्य पृथ्वीभन्दा ठुलो छ। अर्को प्रश्न छ, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। सूर्यको विकिरण नाप्ने यन्त्र हो पारहेलियोमिटर। 14 नम्बर प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। 15 प्रश्न छ, सूर्यको चुम्बकीय क्षेत्र कति वर्षसम्म उल्टिने गर्छ? सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्दछ? 11 11 वर्षमा सूर्यको चुम्बकीय क्षेत्र उल्टिने गर्छ। यसै कारणले सौर्य आदिको सम्भावना हुन्छ। 16 नम्बर प्रश्न छ, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। एकदम नोट डाउन गर्नुहोला साथीहरू, तपाईँलाई जुन जुन नयाँ लाग्छ यसको एन्सर तपाईँको नोटमा लेखिहाल्नु होला। एकछिन हेरेको भिडियो फेरि बिर्सिन सक्छ, तर नोट डाउन गर्नुभयो भने जतिखेर चाहनुहुन्छ त्यतिखेर हेर्न सक्नुहुनेछ। यो भिडियोलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ तपाईँले। सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। प्रश्न नम्बर 18 मा पुग्यौँ हामी। एम ग्रहलाई औपचारिक रूपमा ग्रहको सूचीबाट हटाउने निर्णय कहिले गरियो?
एम ग्रहलाई औपचारिक रूपमा ग्रहको सूचीबाट हटाउने निर्णय कहिले गरियो? सन् 2006 अगस्त 23 र 24। यो सन् 2006 अगस्त 23 र 24मा यो एम ग्रहलाई औपचारिक रूपमा ग्रहहरूको सूचीबाट हटाउने निर्णय गरियो। तर हटाएको घोषणा कहिले गर्यो त? सन् 2006 सेप्टेम्बर 1मा एम ग्रहलाई ग्रहहरूको सूचीबाट हटाएको घोषणा नै गर्यो है। अब 19 नम्बर प्रश्न रहेको छ, भित्री ग्रह अन्तर्गत कुन कुन ग्रह पर्दछन्? ग्रह पनि भित्री ग्रह र बाहिर ग्रह गरेर दुई प्रकारमा छुट्याएको छ। भित्री ग्रहलाई इनर प्लानेट पनि भनिन्छ। भित्री ग्रह अन्तर्गत कुन कुन ग्रहहरू पर्दछन्? बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह अर्थात् इनर प्लानेट अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 20 रहेछ, बाहिरी ग्रह अन्तर्गत कुन कुन ग्रहहरू पर्दछन्? बृहस्पति, शनि, अरुण, वरुण अर्थात् आउटर प्लानेट पनि भनिन्छ। बाहिरी ग्रह अन्तर्गत बृहस्पति, शनि, अरुण, वरुणहरू पर्दछन्। चार ग्रहलाई भित्री ग्रह र चारवटा ग्रहलाई बाहिरी ग्रह गरेर छुट्याएको छ। 21 नम्बर प्रश्न रहेको छ, सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? सौर्य परिवारको सबैभन्दा सानो ग्रह बुध हो। 22 नम्बर प्रश्न रहेको छ, सौर्य परिवारबाट सबैभन्दा नजिकै, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह बुध हो। 23 नम्बर रहेको छ, अक्षीय भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किने ग्रह कुन हो? अक्षीय भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किने ग्रह बुध ग्रह हो। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? यो पनि बुध ग्रह नै हो। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध ग्रह नै हो। 25 नम्बर प्रश्न रहेको छ, बुध ग्रह सर्वप्रथम पठाएको अन्तरिक्ष यान कुन हो? बुध ग्रहमा सर्वप्रथम पठाएको अन्तरिक्ष यान कुन हो? मेरिनर भन्ने हो है। यो नझुक्किने होला साथीहरू। 26 नम्बर प्रश्न रहेको छ, बुध ग्रहलाई परिक्रमा गर्ने पहिलो यान कुन हो? मेसेन्जर। बुध ग्रहमा पहिलो पठाइएको चाहिँ मेरिनर हो है, तर बुध ग्रहमा पहिलो के अरे बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान चाहिँ फेरि मेसेन्जर हो। यो झुकिनु होला साथीहरू, नझुकिनु होला अबदेखि। बुध ग्रहपछि सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? शुक्र हो। सबैभन्दा नजिकको ग्रह कुन हो? बुध हो। बुधपछि नजिकको ग्रह कुन हो त? शुक्र ग्रह हो। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र ग्रह नै हो। त्यस्तै 29 नम्बर प्रश्न रहेको छ, goodness of love and beauty उपनामले चिनिने ग्रह कुन हो त? यो पनि शुक्र नै हो। प्रश्न नम्बर 30 रहेको छ, मर्निङ एन्ड इभिनिङ स्टार भनेर शुक्रलाई चिनिन्छ। फेरि मर्निङ स्टार मात्रै भन्यो भने बुधलाई चिन्छौँ है हामीहरू। इभिनिङ स्टार भन्यो भने शुक्र, अर्थात् मर्निङ एन्ड इभिनिङ बोथ दियो भने शुक्र नै हुन्छ। अब प्रश्न नम्बर 31 मा पुगेका छौँ। मर्निङ स्टारको उपनामले चिनिने ग्रह तल आइ नै हाल्यो क्वेसन्स, यो बुध ग्रह हो। पृथ्वीको जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको ट्विन्स प्लानेट पनि भनिन्छ है, अर्थको ट्विन्स प्लानेट अर्थात् सिस्टर अफ अर्थ पनि भनिन्छ है। यो शुक्र ग्रह हो। यो आकारमा बराबर आकारका भएकाले यिनीहरूलाई जुम्ल्या ग्रह भनिन्छ। प्रश्न नम्बर 33 रहेको छ, कुन ग्रहलाई रहस्यमय ग्रहका रूपमा चिनिन्छ? शुक्र ग्रहलाई रहस्यमय ग्रहको रूपमा चिनिन्छ। प्रश्न नम्बर 34 रहेको छ, वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र ग्रह हो। वैज्ञानिकहरूद्वारा पहिलो अनुसन्धान गरिएको ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहमा पठाएको पहिलो यान कुन हो? मेरिनर 2 है। मेरिनर 2 शुक्र ग्रहमा पठाएको पहिलो यान हो। यो नझुक्किनु होला साथीहरू। सबैभन्दा लामो, सबैभन्दा तातो र चम्किलो ग्रह कुन हो? हटेस्ट एन्ड ब्राइटनेस भन्छ होइन, सबैभन्दा तातो र चम्किलो ग्रह शुक्र ग्रह। यो सूर्यबाट सबै के अरे यो सबैभन्दा तातो ग्रह, सबैभन्दा नजिकको ग्रह चाहिँ फेरि सूर्यबाट बुध हो, तर पनि तातो ग्रह चाहिँ शुक्रलाई मानिन्छ। सूर्यपछिको दोस्रो तातो चाहिँ फेरि बुध हो। शुक्र ग्रहमा कतिवटा उपग्रह छन्? शुक्र ग्रहका कतिवटा उपग्रह छन्? उपग्रह छैनन्। बुध र शुक्र ग्रहका उपग्रह छैनन्। 38 नम्बर प्रश्न रहेको छ, सूर्यबाट तेर्सो नजिकको ग्रह कुन हो? सूर्यबाट तेर्सो नजिकको ग्रह कुन हो? पृथ्वी अर्थात् अर्थ है, सूर्यबाट तेर्सो नजिकको ग्रह। 39 नम्बर प्रश्न रहेको छ, पृथ्वी ग्रहका कतिवटा उपग्रह छन्? पृथ्वी ग्रहका एकमात्र उपग्रहको छ, यो हो चन्द्रमा है। पृथ्वी ग्रहका एउटा मात्रै उपग्रह रहेको छ, त्यो हो चन्द्रमा। अब 40 नम्बर प्रश्न रहेको छ, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ?
1.3 सेकेन्ड लाग्छ। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड लाग्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्का घुम्न कति समय लाग्छ? साथीहरू, यो पृथ्वीलाई आफ्नो अक्षमा भनेको है, कक्ष र अक्ष फरक कुरा हो, यो नझुक्किनु होला। यहाँ सोधेको छ अक्षमा घुम्न, अक्षमा घुम्न 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड पृथ्वीलाई आफ्नो अक्षमा घुम्न लाग्दछ। पृथ्वीले आफ्नो अक्षमा कति डिग्री कोणमा ढल्केको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोणमा ढल्केको छ? 66.5 अर्थात् 66.5 डिग्रीको कोणमा पृथ्वी ढल्केको छ। त्यस्तै गर्दै आजको प्रश्न नम्बर 12 मा आएका छौँ हामीहरू। राशि 12वटा छन् भने नक्षत्र कतिवटा रहेका छन्? 27वटा रहेका छन्। राशि 12वटा छन् भने नक्षत्र 27वटा रहेका छन्। यस्तै प्रश्न नम्बर 44 मा आएका छौँ। सम्वत भन्नाले के बुझिन्छ? सम्वत भन्नाले वर्ष भन्ने बुझिन्छ। दिन र रात बराबर हुने, दिन र रात बराबर कुन दिनलाई, दिन र रात बराबर कुन दिनलाई के भनिन्छ? अर्थात् यहाँनिर छुटेछ साथीहरू, दिन र रात बराबर हुने दिनलाई के भनिन्छ भन्ने हो, कुन भएछ? यसलाई सम्पात भनिन्छ। यो लोकसेवा आयोगले अलरेडी सोधिसकेको क्वेसन पनि हो, त्यही भएर एकदम ख्याल राख्नु होला यो प्रश्नहरू। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ। 46 नम्बर प्रश्न छ, दिन र रात बराबर कहिले हुन्छ? है, दिन र रात बराबर हुनेलाई त सम्पात भन्छौँ, तर यो कहिले हुन्छ त? 21 मार्च र 23 सेप्टेम्बरको दिन दिन र रात बराबर हुन्छ। 47 नम्बर प्रश्न रहेको छ, 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने, है, 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? शरद भनिन्छ। 21 मार्चलाई वसन्त सम्पात र 23 सेप्टेम्बरलाई शरद सम्पात भनिन्छ। है, बराबर हुनेलाई त सम्पात भनि नै हाल्यो, तर 21 मार्चलाई वसन्त सम्पात र 23 सेप्टेम्बरलाई शरद सम्पात भनिन्छ। है, सबैभन्दा लामो दिन 21 जुन हो भने सबैभन्दा छोटो दिन कुन हो? है, सबैभन्दा लामो दिन कहिले हो भनी सोध्यो भने 21 जुन भइहाल्यो। सबैभन्दा छोटो दिन कहिले हुन्छ भनी सोध्यो भने 22 डिसेम्बरमा हुन्छ। है, 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा पुरानो सम्वत कुन हो? सबैभन्दा पुरानो सम्वत कुन हो? कलिगत सम्वत। है, कलिगत सम्वत सबैभन्दा पुरानो सम्वत हो। सम्वत भनेको त हामीले बुझिसक्यौँ, सम्वत भनेको वर्षलाई भन्ने बुझिन्छ। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत 354 दिनको हुन्छ। कुन ग्रहलाई ब्लू मार्बल पनि भनिन्छ? है, ब्लू मार्बल पनि भनिन्छ पृथ्वीलाई। पृथ्वीको रङ कस्तो छ त? निलो छ, त्यसैले यसलाई ब्लू मार्बल पनि भनिन्छ। 22 नम्बर के अरे 52 नम्बर प्रश्नमा पुग्यौँ हामीहरू। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल ग्रह। है, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो भनी सोध्यो भने मङ्गल ग्रह। तर पृथ्वीको आकारसँग मिल्दोजुल्दो आकार भनी सोध्यो भने शुक्र ग्रह हो। नझुक्किनु होला, सुन्दा अलिअलि उस्तै लाग्छ तर फरक कुरा हो। 53 नम्बर प्रश्न रहेको छ, मङ्गल ग्रहका कतिवटा उपग्रह रहेका छन्? मङ्गल ग्रहका दुईवटा उपग्रह रहेका छन्, फोबस र डिमोस। 54 नम्बर प्रश्नमा पुगेका छौँ। मङ्गल ग्रहमा पहिलो प्रवेश गर्ने राष्ट्रहरूको क्रम सङ्ख्या दिएको छ तल। मङ्गल ग्रहमा पहिलो प्रवेश गर्ने राष्ट्र अमेरिका, दोस्रो रुस, तेस्रो युरोपेली युनियन र चौथो भारत हो। अर्थात् तपाईँलाई क्रम मिलाएर लेख्नुहोस् भन्यो भने अमेरिका, रुस, युरोपेली युनियन र भारत हुन्छ। अर्थात् पहिलो प्रवेश गर्ने राष्ट्र कुन हो मात्रै सोध्यो भने अमेरिका हो। 55 नम्बर प्रश्न रहेको छ, ज्वालामुखीको पहाडै पहाड भएको ग्रह कुन हो? यो मङ्गल ग्रह हो। ज्वालामुखीको पहाडै पहाड भएको ग्रह कुन हो? मङ्गल ग्रह हो। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? बृहस्पति। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह बृहस्पति हो। कुन ग्रहलाई किङ अफ the planet पनि भनिन्छ? बृहस्पति। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो त? शुक्र हो। 59 नम्बर प्रश्न रहेको छ, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति, जसमा 67वटा उपग्रहहरू रहेको भन्ने छ। 60 नम्बर प्रश्न रहेको छ, बृहस्पति ग्रहको ठुलो अर्थात् सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह कुन हो त? गेनिमेड हो।
है, जो बृहस्पति ग्रहको उपग्रह हो, जो सौर्यमण्डलको सबैभन्दा के छ त ठुलो उपग्रह हो है। सबैभन्दा गह्रौँ ग्रह कुन हो? सबैभन्दा गह्रौँ ग्रह बृहस्पति नै हो। सबैभन्दा बढी घनत्व भएको भन्यो भने फेरि पृथ्वी हो है, नचुकिनु होला। सबैभन्दा गह्रौँ ग्रह भन्यो भने के हो हाम्रो बृहस्पति हो है। 62 नम्बर प्रश्न रहेको छ, येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? शनि ग्रह है। येल्लो प्लानेट अर्थात् पहेँलो ग्रह पनि भनेर चिनिन्छ। पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्यो भने शनि ग्रहलाई चिनिन्छ। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो उपग्रह कुन हो? फोबो हो। 64 नम्बर प्रश्न रहेको छ, शनि ग्रह कसले पत्ता लगाएका हुन्? ग्यालिलियोले पत्ता लगाएका हुन् है। शनि ग्रह ग्यालिलियोले पत्ता लगाएका हुन्। 65 नम्बर प्रश्न रहेको छ, मङ्गल ग्रहको चिन्हलाई नहर भनिन्छ अर्थात् क्याटल्स भनिन्छ भने शनि ग्रहको चिन्हलाई के भनिन्छ? चक्र भनिन्छ है, अर्थात् रिङ भनिन्छ। कुन ग्रहलाई जुपिटरको हजुरबुवा भनिन्छ भनेर चिनिन्छ? कुन ग्रहलाई जुपिटरको हजुरबुवा? जुपिटर भनेको बृहस्पति हो, बृहस्पतिको हजुरबुवा भनेर अरुण ग्रहलाई चिनिन्छ है। कहिलेकाहीँ नेपालीमा सोध्ला बृहस्पति ग्रहको हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ भन्यो भने अरुण नै हो है। कुन ग्रहलाई असफल ताराको उपनामले चिनिन्छ? यो पनि अरुण ग्रह नै हो। अरुण ग्रहको रङ कस्तो छ? हरियो रङको छ अरुण ग्रह। अरुण ग्रहका कतिवटा उपग्रह छन्? 27वटा उपग्रह रहेका छन्। पृथ्वीबाट बायनाकुलर र दूरदर्शक यन्त्रबाट सजिलै देख्न सकिने ग्रह कुन हो? वरुण ग्रह हो, जसलाई पृथ्वीबाट बायनाकुलर र दूरदर्शक यन्त्रबाट सजिलै देख्न सकिन्छ वरुण ग्रहलाई। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण ग्रह हो। जलदेवताको ग्रहको रूपमा चिनिने ग्रह कुन हो? वरुण ग्रह नै हो। आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो त? वरुण ग्रह हो है। आफ्नो ग्रहहरूले विपरीत दिशाबाट, उल्टो दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण ग्रह हो। गणितीय तरिकाले पत्ता लगाएको ग्रह कुन हो? यो पनि वरुण ग्रह नै हो। आकारका हिसाबले क्रमशः ठुलोबाट सानो ग्रहहरू आकारका हिसाबले है, सबैभन्दा ठुलो बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। साथीहरू तपाईँहरूले जान्नु भएको छ भने त ठिक छ, यदि तपाईँलाई जान्दैन भने स्क्रिनसट गरेर राख्नुहोला या नोट डाउन गर्नुहोला, तर चाहिँ जान्न चाहिँ जान्नुपर्छ है। सबैभन्दा आकारको हिसाबले ठुलोदेखि सानो ग्रह अथवा सानोदेखि ठुलो सोध्ला, सानोदेखि ठुलो सोध्यो भने नि बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि, बृहस्पति हुन्छ। यो जसरी नै जान्नुपर्छ। तपाईँले नोट डाउन गर्नुहोला या स्क्रिनसट गर्नुहोला या भिडियो डाउनलोड गर्नुहोला। उपग्रहहरू कति प्रकारका छन्? दुई प्रकारका छन् उपग्रहहरू, प्राकृतिक र मानव निर्मित। कुन कुन ग्रहका उपग्रह छैनन्? कुन कुन ग्रहका अघि नै माथि नै कुरा आइसकेको थियो, बुध र शुक्र ग्रहका उपग्रह छैनन्। 78 नम्बर प्रश्न रहेको छ, सबैभन्दा बढी खोज गरिएको उपग्रह कुन हो? चन्द्रमा हो। चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह पनि हो यो है। 79 नम्बर प्रश्नमा रहेको छ, चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डार्फल पिक भन्ने चन्द्रमाको सबैभन्दा अग्लो पहाड हो। 80 नम्बर प्रश्नमा रहेको छ, इयरली बर्ड केसँग सम्बन्धित छ? इयरली बर्ड केसँग सम्बन्धित छ? भू उपग्रहसँग सम्बन्धित छ। यो पहिलो सञ्चार भू उपग्रह पनि हो इयरली बर्ड है, ख्याल राख्नु होला। कहिलेकाहीँ प्रश्न आउला तपाईँलाई, पहिलो सञ्चार भू उपग्रह कुन हो भनी आयो भने इयरली बर्ड हो। यो इयरली बर्ड भू उपग्रहसँग सम्बन्धित छ। 81 नम्बर प्रश्न रहेको छ, मङ्गल र बृहस्पति ग्रहको कक्षाबाट घुम्ने पिण्डलाई के भनिन्छ? शिशु ग्रह है। तपाईँलाई यसरी प्रश्न आए पनि मङ्गल र शिशु ग्रहको कक्षाबाट घुम्ने पिण्डलाई के भनिन्छ भने आए पनि शिशु ग्रह भइ नै हाल्यो। अर्थात् शिशु ग्रहले कुन कुन ग्रहको कक्षाबाट घुम्ने गर्दछन् भने आयो भने मङ्गल र बृहस्पति ग्रहको कक्षाबाट घुम्ने गर्दछन् है। सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? सिरिस हो सबैभन्दा ठुलो शिशु ग्रह। शिशु ग्रह कति किसिमका हुन्छन्? तीन किसिमका हुन्छन्, कार्बन, चट्टान र धातुयुक्त गरेर शिशु ग्रह तीन किसिमका हुन्छन्। 84 नम्बर प्रश्नमा रहेको छ, ग्रहण कति प्रकारका हुन्छन्? यो ग्रह सोधेको होइन है साथीहरू, ग्रहण कति प्रकारका हुन्छन् भनी सोध्यो भने दुई प्रकारका हुन्छन्, सूर्यग्रहण र चन्द्रग्रहण। चन्द्र वा सूर्य पूर्ण रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ? खग्रास ग्रहण भनिन्छ है। चन्द्रमा अर्थात् सूर्य पूर्ण रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ त? खग्रास भनिन्छ। तर आंशिक रूपमा ढाकिनेलाई के भनिन्छ त? खण्डग्रास भनिन्छ है। चन्द्रमा वा सूर्य आंशिक रूपले ढाकिने ग्रहणलाई के भनिन्छ?
खण्डग्रास ग्रहण भनिन्छ है, नझुकिनु होला है। खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म रहन्छ? यो खग्रास जो पूर्ण रूपमा ढाकिने हो यो चाहिँ 8 मिनटसम्म रहन्छ बढीमा है। योभन्दा माथि त रहन्न, तर त्योभन्दा कम रहन सक्छ, तर बढीमा चाहिँ 8 मिनटसम्म रहन्छ। तर खण्डग्रास सूर्यग्रहण कतिसम्म रहन्छ? 4 घन्टासम्म रहन्छ है, बढीमा हो यो। सूर्यग्रहण लाग्दा सूर्यको पश्चिम भाग पहिला देखिन्छ भने चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिला देखिन्छ? पूर्वी भाग पहिला देखिन्छ। चन्द्रग्रहण लाग्दा कुन भाग पहिला देखिन्छ? पूर्वी भाग। सूर्यग्रहण लाग्दा पश्चिमी भाग पहिला देखिन्छ। 90 नम्बर प्रश्न रहेको छ, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने विद्वान को हुन्? बफनले भनेका हुन्। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने विद्वान बफन हुन्। 91 नम्बरको प्रश्न रहेको छ, एयु भन्नाले के बुझिन्छ? एयु भन्नाले के बुझिन्छ? सूर्य र पृथ्वी बीचको दूरीलाई एयु भनिन्छ। 92 प्रश्न रहेको छ, वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? समतामण्डलमा रहेको हुन्छ। 93 प्रश्न रहेको छ, बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? सृष्टिको उत्पत्तिसँग सम्बन्धित छ। एकचोटि यो प्रश्न लोकसेवा आयोगले सोधि पनि सकेको छ। बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? सृष्टिको उत्पत्तिसँग सम्बन्धित छ। सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह अघि नै भनिसकेको छौँ हामीले, लाइटिङ ग्रह होइन, ब्राइटनेस ग्रह, अर्थात् यो भनिसकेका छौँ हटेस्ट एन्ड ब्राइटनेस शुक्र ग्रह हो। सबैभन्दा के अरे तातो र चम्किलो शुक्र ग्रह हो। 95 प्रश्न रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा पुनर्वसु हो। पुनर्वसु पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा हो। 96 प्रश्न रहेको छ, चन्द्रमा कति डिग्री कोणमा ढल्किएको छ? चन्द्रमा 5.15 डिग्रीको कोणमा ढल्किएको छ, अर्थात् 5.15 डिग्रीको कोणमा ढल्किएको छ। चन्द्रमा कति डिग्रीको कोणमा ढल्किएको छ? 66.5 डिग्रीको कोणमा ढल्किएको छ भने पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किएको छ भने चन्द्रमा 5.15 डिग्रीको कोणमा ढल्किएको छ। 97 प्रश्न रहेको छ, शुक्र ग्रह चम्किलो हुनुको कारण के हो? शुक्र ग्रह चम्किलो हुनुको कारण के हो त? लिमोनाइट हो। मङ्गल ग्रह रातो हुनुको कारण पनि लिमोनाइट नै हो साथीहरू है। पृथ्वीले वार्षिक कतिपटक सूर्यको परिक्रमा गर्छ? पृथ्वीले वार्षिक एक पटक सूर्यको परिक्रमा गर्दछ है। 99 नम्बरको प्रश्न रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो? रुस हो है साथीहरू, नझुक्किनु होला यहाँनिर तपाईँहरू। हामीलाई के अरे चन्द्रमामा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो भन्यो भने अमेरिका हो है। मङ्गल ग्रहमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो भन्यो भने अमेरिका हो। तर अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो भने सोध्यो भने यो रुस हो है। रातो ग्रह उपनामले चिनिने ग्रह कुन हो? चुनिने भएछ। रातो ग्रह उपनामले चिनिने ग्रह कुन हो त? मङ्गल ग्रह। यो लिमोनाइटको कारणले के हुन्छ? रातो हुन्छ। हवस् त साथीहरू, तपाईँलाई हाम्रो आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। साथीहरू, आजसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हर्डली रिक्वेस्ट गर्छु तपाईँहरूलाई, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन अन गरिदिनु होला।